HELLO hello लेख्नुपर्ने, तर माथि रिजल्टमा के आउँछ तपाईँ यहाँ सजिलै देख्न सक्नुहुन्छ, HE336 भनेर आएको छ। हेलो नमस्ते साथीहरू, आज धेरै दिनको अन्तरालपछि तपाईहरुको माझ एउटा सानो छोटो भिडियो लिएर उपस्थित भएको छु। म रामजी राई र आजको भिडियोमा तपाईहरुलाई छोटो एउटा अति नै महत्त्वपूर्ण भिडियो लिएर आएको छु र कतिपय साथीहरूलाई त थाहा होला र कतिपय साथीहरूलाई थाहा नहुन सक्छ कम्प्युटर किबोर्डको बारेमा। आज मैले एउटा वायरलेस किबोर्ड लिएर आएको छु। यो वायरलेस किबोर्ड हो जुन मेरो ल्यापटपमा अलरेडी नै किबोर्ड छ। त्यसमा चाहिँ मैले वायरलेस किबोर्ड पनि कसरी जोड्ने भन्ने विषयमा चाहिँ मैले एउटा ट्राई गर्नको लागि वायरलेस माउस र किबोर्ड लिएर आएको छु र अलरेडी यसलाई मैले कनेक्ट गरिसकेको छु। तर यहाँ अलिकति एकातिर नम्बरहरू अनि अल्फाबेटहरू चाहिँ सँगै मिसिएको छ। जस्तै यो मलाई माथि लेख्नुपर्ने हुन्छ HELLO hello लेख्नुपर्ने, तर माथि रिजल्टमा के आउँछ तपाईँ यहाँ सजिलै देख्न सक्नुहुन्छ, HE336 भनेर आएको छ। भनेपछि यहाँ मैले चाहेको अल्फाबेटलाई चाहिँ थिच्न सकिनँ, चाहेको अल्फाबेटलाई मैले यहाँ थिच्न सकिनँ। तर किबोर्ड यो कसरी बिग्रियो त, यसलाई चाहिँ कसरी चाहिँ चेन्ज गर्ने? जुन यो मलाई एल चाहिएको छ त एल थिच्दाखेरि 3 किन आउँछ? जस्तै यहाँ के चाहिएको छ, के थिच्दा 2 किन आउँछ हैन? यो मलाई अलिकति दुविधा लाग्यो। मैले तर कसरी कहाँ के थिच्यो सबै मैले किबोर्डहरू हेरिसकेँ हैन, यसरी हेरिसकेको छु। यहाँ तपाईँले मजाले देख्न सक्नुहुन्छ, यहाँ एम छ हैन, मलाई एम चाहिएको छ, यो थिच्यो भने माथि 0 आउँछ। र यो समस्याबाट मुक्त चाहिँ कसरी हुने त भन्ने विषयमा चाहिँ एउटा सानो एउटा सेटिङ देखाउन गइरहेको छु। तपाईँले सर्वप्रथम यो जुन एफएन फ्यान लेखेको छ यसलाई थिच्नुपर्ने हुन्छ, फ्यान। अनि त्यसपछि माथि देख्नु सक्नुहुन्छ F10। यहाँ F10 अब हरेक किबोर्डको फाल्टो फाल्टो हुन्छ, तर मैले यो किबोर्डको बारेमा चाहिँ कुरा गर्दैछु जुन मेरो वायरलेस किबोर्डको बारेमा। यसमा भने माथि F10 लेखेको छ, त F10 मा देख्न सक्नुहुन्छ नामलक, यहाँ सजिलै देख्न सक्नुहुन्छ, नामलकलाई थिच्नुपर्ने हुन्छ। यसलाई एफएनलाई थिच्नुहोस् अनि नामलकलाई चाहिँ एकताल क्लिक गर्नुहोस्। एकताल क्लिक गरिसकेपछि अब हाम्रो किबोर्ड मिल्यो कि मिलेन, अब म यो के टाइप गर्छु। के टाइप गर्दाखेरि माथि देख्न सक्नुहुन्छ, यसरी के टाइप गर्दा के आयो, एल टाइप गर्दा एलै आयो हैन, जे ओ टाइप गर्दा ओ नै आयो, अघि 6 आउँथ्यो हैन। यसरी तपाईँले सेटिङ गर्न सक्नुहुन्छ। फेरि तपाईँलाई नम्बर चाहिएको खण्डमा तपाईँलाई एफएनलाई थिच्ने, एफएनलाई थिचेर माथि जुन एमलक नामलक भन्ने लेखाएको छ यहाँ माथि त्यो नामलकलाई एकताले थिच्ने। यसो थिचिसकेपछि तपाईँले अल्फाबेट थिच्यो भने नम्बर आउँछ। जस्तै अब यहाँ मैले यहाँ के थिचेँ, मैले एम थिच्छु, माथि 0 आउँछ हैन। यहाँ म जे 1 लेखेको छ, म जे टाइप गर्नु खोज्छु तर 1 आउँछ। यहाँ जे थिचेँ माथि जे आयो, जे यसरी हुन्छ। र तपाईँले यसलाई भनेको सजिलै सेटिङ गर्नु सक्नुहुन्छ। हरेक कम्प्युटरको हरेक आफ्नो आफ्नो सेटिङ अनि आफ्नो आफ्नो किबोर्ड फाल्टो फाल्टो हुन्छ। जुन यहाँ यो मैले यो मेरो कम्प्युटरको यो चाहिँ ओरिजिनल किप्याड हो डेलको, यहाँ यसको भनेको फाल्टो फाल्टो छ, यता नम्बर छ, यता देख्न सक्नुहुन्छ हैन। जसले यहाँ मैले नम्बर टाइप गर्नु पर्यो भने यो कुनै बेला थिचिँदैन, अहिले थिचिरहेछ यो नम्बर। अब यसलाई चाहिँ माथिल्लो यहाँ पनि नामलक लेखाएको छ, यसमा नामलक थिचेर गऱ्यो भने, नामलक थिच्यो भने यहाँ माथि आउँदैन।